यहाँ तीनवटा कम्पनीमा चाहिँ पर्याप्त आवेदन नपरेको कारण ती कम्पनीहरूले चाहिँ आवेदन मिति चाहिँ लम्ब्याउनु परेको छ, हैन। अब चाहिँ भने जस्तो आवेदन नपर्न थालेको अवस्था पनि छ अहिले, हैन। अब भने जति तोकिएको किता बराबर चाहिँ आवेदन नपरेको कारण चाहिँ कम्पनीले हकबर्त निष्कासन अर्थात् आइपिओ को निष्कासनको चाहिँ मिति लम्ब्याएर अलिकति बढाएको छ, हैन। त्यति गर्दा पनि त्यो कम्पनीहरूमा चाहिँ आवेदन परेन भने त्यो चाहिँ लिलामी मार्फत अर्थात् तपाईँको जेनरल पब्लिकको लागि चाहिँ थपिनेवाला छ, हैन। ती कुन कुन कम्पनी हुन्, ती कम्पनीहरूलाई कहिलेदेखि कहिलेसम्म आवेदन दिन मिल्छ, कहिलेदेखि कहिलेसम्म कायम सेयरधनीहरूले त्यो कम्पनीको हकबर्त अर्थात् आइपिओमा आवेदन दिन पाउने थिए, हैन। यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब हकबर्त निष्कासनको मिति थपियो कम्पनी छ, हैन। पहिलो नम्बरको कम्पनी एसियन लाइफ इन्सुरेन्स है। अब इन्सुरेन्स कम्पनी हो यो चाहिँ हकबर्त सेयर निष्कासन तथा बिक्री खुला अवधि थप गरिए बारेको सूचना भनेर चाहिँ यहाँ नोटिस राखिदिएको छ। अब म यो नोटिस तपाईँलाई सरर देखाइदिन्छु। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको मिति 2082 2 महिना 16 गते भन्दा अघिल्लो दिनसम्म कायम सेयरधनीहरूको लागि भन्छ है। अब यो चाहिँ 16 गते यसको बुक क्लोज मिति तोकिएको थियो भने जेठ 2082 जेठ 15 गतेसम्म कायम सेयरधनीहरूले एक कित्ता साधारण सेयर बराबर 0.42 कित्ता सेयरको अनुपातमा अर्थात् यसले चाहिँ 42% हो, यो चाहिँ 42% को अनुपातमा 100 रुपैयाँ अङ्कित मूल्यका दरले चाहिँ अब 1,42,79,312.48 कित्ता चाहिँ हकबर्त साधारण सेयरको निष्कासन तथा बिक्री खुल्ला मिति 2082 असाढ 25 गतेका दिनदेखि 2082 साउन 13 गतेसम्म बैंकिङ समयसम्म का लागि चाहिँ निष्कासन तथा बिक्री खुला गरिएकोमा माग बमोजिम आवेदन प्राप्त नभएकोले कम्पनीको स्वीकृति हकबर्त सेयर निष्कासन सम्बन्धी व्यवस्था तथा विवरणहरूको दफा रमा भएको व्यवस्था अनुसार यस हकबर्त सेयरको बिक्री खुला अवधि मिति 2082 साउन 20 गते बैंकिङ समयसम्मका लागि थप गरिएको व्यवहार सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यहाँ नोटिस राखिदिएको छ है। अब यो कम्पनीले 1,42,79,312.48 कित्ता चाहिँ हकबर्त सेयर निष्कासन खुल्ला गरेको थियो, हैन, 42%। अब प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले हकबर्त सेयर निष्कासन गरेको थियो, हैन। अब कहिलेसम्म कायम सेयरधनीले आवेदन दिन पाउने भन्ने सम्बन्धमा चाहिँ 2082 साल जेठ 15 गतेसम्म कायम सेयरधनीले कम्पनीको 42% हकबर्त दिन पाउने थिए, हैन। यो कहिलेदेखि खुलेको थियो भनेपछि असाढ 25 गतेदेखि चाहिँ साउन 13 गतेसम्म खुलेको थियो, भनेपछि आजको दिनसम्म चाहिँ खुलेको छ यो है। अब चाहिँ यहाँ पर्याप्त आवेदन नपरेको कारण यसले चाहिँ 2082 साउन 20 गते बैंकिङ समयसम्मका लागि चाहिँ मिति चाहिँ थप गरेको छ है। अब यहाँ एएलआइसिएल को हामी कति अहिलेसम्म आवेदन पर्यो, 1,42,79,312 कित्ताको लागि यसले खोलेको हो राइट सेयर, हैन। अब 25,093 जनाले मात्र अहिलेसम्म अप्लाई गरेको छ। यहाँ 25,000ले चाहिँ यहाँ जेनरल पब्लिकले, हैन, प्रमोटरले जम्मा 41 जनाले अहिलेसम्म अप्लाई गरेको छ है। अप्लाइड कित्ता यहाँ कति कित्ता गर्यो, यहाँ 47 लाख कित्ता मात्र अप्लाई गरेको छ है। 47,65,534 कित्ता यहाँ अप्लाई गरेको छ। यहाँ 12 लाखले यहाँ गरेको छ है। 47 10 57 58 59 लगभग 60 लाखले मात्र अहिलेसम्म अप्लाई गरेको छ भने अब यहाँ चाहिँ 1 करोड 42 लाख कित्ताको लागि खोलेको हो भने झन्डै झन्डै आधा नै बाँकी छ है। अब यत्रो यहाँ बाँकी नै छ। अब यसको फुलफिल त हुन्छ या हुँदैन, हैन। अब यो म्याद थप गऱ्यो भने केही त यसको जान्छ होला। अझै चाहिँ धेरै कित्ताहरू चाहिँ अब अक्सन मार्फत चाहिँ आउने नै भयो है। अब तपाईँले अक्सन मार्फत पनि मजाले भर्न चाहिँ सक्नुहुन्छ। अक्सन कसरी भर्ने भनेर तपाईँलाई थाहा पाइसक्नु भयो, नभए तपाईँलाई म एउटा डेडिकेटेड भिडियो पनि बनाइदिउँला, होइन। तपाईँ यदि चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर I want लेखिदिनु होला। अब तपाईँ दुईवटा कम्पनीमा यसरी चाहिँ आवेदन दिन सकिन्छ यहाँ है। अहिलेसम्म यति आवेदन परेको छ दुईवटा कम्पनीमा। दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान भन्छ यहाँ चाहिँ। अब तपाईँले चाहिँ अनलाइनबाट गर्नुहुन्छ भने अहिले सबै मान्छेहरू यो राइट सेयरहरू त अनलाइनबाटै गर्ने होला, होइन। अब नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसवा एएसबिए सेवा सहभागी बैंक तथा वित्तीय संस्थाहरूबाट सी आसवा प्रणाली मार्फत समेत आवेदन दिन सकिनेछ तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयरबाट चाहिँ अनलाइन प्रयोग गरी सी आसवा प्रणाली मार्फत चाहिँ आवेदन दिन सकिनेछ भन्छ। अनलाइनबाट दिन सकियो र बैङ्कमा गएर यी बैङ्क जो छन् नि यहाँबाट पनि दिन सकियो है। अब यो दरखास्त पाउने ठाउँ, फारम पाउने ठाउँ कहाँ रहेछ, बुझाउने ठाउँ र पाउने ठाउँ, अब यति पनि गर्न सक्नु भएन भने यहाँ मुक्तिनाथ क्यापिटल लिमिटेड होइन, नारायण चौर नक्साल काठमाडौँ गएर त्यहाँ गएर फारम प्राप्त गर्न सकिने, बुझाउन सकिने भयो।
मुक्तिनाथ विकास बैंक लिमिटेड शाखा कार्यालयहरू बिर्तामोड, विराटनगर, जनकपुर, नारायणगढ, पोखरा, चिप्लेढुङ्गा, नेपालगञ्ज, सुर्खेत, धनगढी, महेन्द्रनगर र बुटवल है। मुक्तिनाथ विकास बैंकका यी शाखाहरूबाट तपाईँले चाहिँ यहाँबाट पनि दिन सक्नुहुने भयो। अब यहाँ छ हकबर्द सेयरको बिक्री बन्द भएको 7 दिनपछि प्राप्त ड्राफ्ट र दरखास्त फारमलाई सेयर बाँडफाँडमा समावेश गरिने छैन भन्छ है। अब तपाईँले चाहिँ यहाँ यो बैंकमा गएर यसरी बुझाउनुहुन्छ नि यो फर्म, यो अनलाइनको त भइहाल्यो। यहाँबाट तपाईँले यो शाखामा गएर यहाँ फर्म बुझाउनुहुन्छ नि, यहाँ फर्म बुझाएको सम्बन्धी भन्नु खोजेको यहाँ छ है। हकबर्द सेयरको बिक्री बन्द भएको 7 दिनपछि प्राप्त, 7 दिनभन्दा पछि प्राप्त भएका ड्राफ्ट तथा दरखास्त फारमलाई चाहिँ सेयर बाँडफाँडमा समावेश गरिने छैन भने 7 दिनभन्दा ढिला पुग्यो भने त्यो हुनेवाला छैन भनेर यहाँ समावेश गरिने छैन भनेर चाहिँ यहाँ नोटिस पनि राखिदिएकै छ है। यो छ तपाईँको चाहिँ एसियन लाइफ इन्सुरेन्सको हकबर्दको मिति थप भए सम्बन्धीको नोटिस होइन। अब त्यसै गरेर अर्को कम्पनी छ, नोटिस थप भएको कम्पनी छ पिपुल्स पावर लिमिटेड है। यो पनि यसको पनि हकबर्द निष्कासन मिति चाहिँ थप गरिएको छ। यहाँ हकबर्द सेयर निष्कासन र बिक्री खुला अवधि थप गरिएको बारे सूचना भन्छ यहाँ है। पिपुल्स पावर लिमिटेडको मिति 2082 3 महिना 1 गतेसम्म कायम साबिक सेयरधनीहरूका लागि भन्छ। यसको बुक क्लोज मिति चाहिँ 2 गते थियो भनेपछि असार 2 गते थियो भने 1 गतेसम्म कायम सेयरधनीहरूका लागि एक किता सेयर बराबर नयाँ 0.50 अनुपातमा सेयर अनुपातमा प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 50% यसले चाहिँ निष्कासन गरेको है। 100 किता भने 50 किता अप्लाई गर्न पाउने भयो, 10 किता भने 5 किता चाहिँ अप्लाई गर्न पाइयो होइन। अङ्कित मूल्यका दरले अब 31,63,000 किता यसले चाहिँ असाढ 22 गतेदेखि श्रावण 11 गतेसम्म चाहिँ निष्कासन तथा बिक्री खुला गरेको थियो होइन। गरिएकोमा सेयरधनीहरूको मागलाई ध्यानमा राखी कम्पनीको प्रकाशित विवरण पत्रको दफा रमा भएको व्यवस्था अनुसार यस हकबर्द सेयरको बिक्री खुला अवधि मिति 2082 4 महिना 26 गते सोमबार बैंकिङ समयसम्म थप गरिएको व्यवहार सम्बन्धी सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भनेको छ है। अब यसको मिति चाहिँ श्रावण 11 गतेसम्म मात्रै यसको थियो राइट सेयरमा चाहिँ आवेदन दिन पाउने मिति, जो कि असाढ 1 गतेसम्म कायम सेयरधनीहरूले जसले चाहिँ असाढ 1 गतेसम्म यो कम्पनी किन्नु भएको थियो र तपाईँसँग अलरेडी यो कम्पनी छ भनेपछि यी सेयरधनीहरूले चाहिँ 11 गतेसम्म दिनुपर्ने टाइम थियो, त्यहाँ चाहिँ पर्याप्त आवेदन नपरेको भएर अब तपाईँले श्रावण 26 गतेसम्म आवेदन दिन सक्नुहुन्छ भनेर चाहिँ नोटिस दिएको हो है। पिपुल्स पावरमा अहिलेसम्म कति आवेदन पर्यो भनेर यहाँ हेर्ने हो भने अब यसले निष्कासन टोटल गरी 31,63,000 किता यसले चाहिँ निष्कासन गरेको 50%ले होइन। अहिलेसम्म आवेदन कति पर्यो भनेपछि 86,924 जनाले चाहिँ अहिलेसम्म आवेदन दिएको छ है। अब यहाँ चाहिँ 31,63,000को यहाँ यसले चाहिँ खोलेको हो। अब यहाँ जम्मा 15,39,652 किताको लागि मात्र अहिलेसम्म चाहिँ आवेदन परेको छ है। अब 15 दुना 30 भने झन्डै झन्डै आधा नै बाँकी छ भनौँ न। के अरे 26 गते यसले चाहिँ म्याद थप गरेको भएर चाहिँ अब यसको केही प्रतिशत फेरि पनि पर्छ होला आवेदन होइन। अहिले थाहा नभएका मान्छेहरूले कोही कसैले थाहा पाउनु भएको थिएन अर्थात् मेरो यो भिडियो हेरेर कसैले थाहा पाउनु भयो भने अब केही मात्रै थपिनेवाला छ है। अहिलेसम्म जम्मा 15 लाखको मात्र अहिलेसम्म आवेदन परेको छ, 31 लाख किता यसले खोलेको हो। अहिलेसम्म चाहिँ 86,924 जनाले मात्र अहिलेसम्म आवेदन दिएका छन् है। अब हकबर्द आवेदन दिने अन्तिम म्याद यहाँ दिएको छ। दैनिक प्रकाशनमा हकबर्द सेयर निष्कासन सम्बन्धी सूचना हेर्न हुन अनुरोध गर्दछौँ। साथै उक्त सूचना धितोपत्र बोर्ड धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइट प्रभु क्यापिटल लिमिटेडमा चाहिँ निष्कासन अथवा धितोपत्र वेबसाइटको सेवनमा अनुरोध गर्दछौँ भन्छ। यहाँ के के यहाँ धेरै कुराहरू छ। अब यो कम्पनीले पनि हकबर्द निष्कासनको चाहिँ मिति चाहिँ थप गरेको छ है। अब त्यसै गरेर अर्को कम्पनी छ, यो चाहिँ आइपिओ निष्कासनको मिति थप गरेको कम्पनी हो है। यो चाहिँ बुङ्गल हाइड्रो पावर कम्पनी। अब यो कम्पनी भन्यो बझाङको बुङ्गल नगरपालिका, सुदूरपश्चिम प्रदेश बझाङ जिल्लाको बुङ्गल नगरपालिका अवस्थित हाइड्रो पावर कम्पनी हो यो चाहिँ है। अब यो कम्पनीले पनि नोटिस निकालेको छ, यसले पनि आइपिओ निष्कासन मिति थप गरेको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको निमित्त साधारण सेयर निष्कासन तथा बिक्री खुला अवधि थप गरिएको सम्बन्धी सूचना भनेर यसले पनि नोटिस निकालेको छ यहाँ है। यो कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले स्थानीय बासिन्दाहरूको लागि भनेर दिएको छ है। यहाँ अङ्कित मूल्यका दरले चाहिँ 8,30,000 किता चाहिँ साधारण सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि मिति 2082 असाढ 29 गतेदेखि श्रावण 11 गते छिटोमा भन्छ है यहाँ सम्म निष्कासन तथा बिक्री खुल्ला गरिएकोमा माग बमोजिम दरखास्त प्राप्त नभएकोले अब मिति 2082 श्रावण 26 गते सोमबारसम्म निष्कासन तथा बिक्री खुला अवधि थप गरिएको बेहोरा यसै सूचना मार्फत सम्पूर्ण महानुभावहरूलाई जानकारी गराइन्छ।
साथै मागभन्दा बढी सङ्ख्यामा आवेदन प्राप्त हुन आएमा 82 श्रावण 26 गते अगावै यदि त्यो टाइमभित्र चाहिँ पर्याप्त आवेदन परेको खण्डमा या 26 गते तोकिएको छ भने त्योभन्दा चाँडै आवेदन पर्यो भनेपछि 20 गते, 19 गते होइन, 22 गते त्यो जुनसुकै मितिमा पनि यो निष्कासन तथा बिक्री बन्द गर्न सकिने व्यवहार सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाश गरिएको छ भन्छ है। अब यो न्यूनतम दरखास्त दिनुपर्ने सङ्ख्या भनेको 10 कितासम्म दिन पाइयो, 10 किता कम दिन पाइएन, बढीमा चाहिँ 20,000 कितासम्म दिन पाइयो है। अब त्यहाँ आवेदनै परेको छैन भने तपाईँले चाहिँ त्यहाँको जो अलिक जान्ने मान्ने मान्छे हो, अलिकति त्यसले जसले जसले डिमेट अकाउन्ट बनाउनु भएको छ त्यहाँको बुङ्गल नगरपालिका स्थानीय मान्छे हो भने त्यो मान्छेले चाहिँ 500 1000 किता पनि मजाले अप्लाई गरे पनि हुन्छ होइन। यही हो पैसा कमाउने टाइम भनेको है। अलिकति जान्ने मान्छे हो भनेपछि मैले योभन्दा अगाडि पनि एउटा राम्रो भिडियो बनाइदिएको थिएँ होइन यो यसको सम्बन्धी। अब तपाईँको यहाँ एउटा अर्को नोटिस छ तल, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि देहाय बमोजिम स्थानहरूबाट भौतिक रूपमा दरखास्त फारम प्राप्त गर्न र बुझाउन सकिने व्यवस्था गरिएको छ भन्छ है, भौतिक रूपमा होइन। अब Nepal investment mega bank limited Kedarsiu गाउँपालिका वार्ड नम्बर 1 बझाङमा चाहिँ सम्पर्क व्यक्ति भनेको गणेश बहादुर विष्ट, गणेश विष्ट छ। उहाँको फोन नम्बर पनि यहाँ दिएको छ, तपाईँले मजाले फोन नम्बर आफै हेर्नु, 9806408321 भन्ने यसको चाहिँ फोन नम्बर छ है। अब त्यसो गरेर कृषि विकास बैङ्क लिमिटेड बुङ्गल नगरपालिका वडा नम्बर 4 बझाङको चाहिँ रामकुमार बोहरा, यो चाहिँ 9851322067 चाहिँ उहाँको फोन नम्बर छ है। अब त्यसो गरेर ग्लोबल आइएम बैङ्क लिमिटेड जयपृथ्वी नगरपालिका 10 बझाङ चैनपुरमै हो, यो त हरिचन्द्र रेग्मी 9851139961 चाहिँ उहाँको फोन नम्बर रहेछ है। अब त्यसो गरेर बुङ्गल हाइड्रो पावर लिमिटेडको आयोजना स्थान बुङ्गल नगरपालिका वडा नम्बर 7 खौलाधार बझाङमा चाहिँ प्रमोद आचार्य 9851076909 चाहिँ उहाँको फोन नम्बर छ है। अब त्यसै गरेर यहाँ चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बाबत रु 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। साथै आवेदन फारम निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइट www.himalayancapital.com बाट डाउनलोड गरेर पनि भर्न सकिनेछ भन्छ है। अब यो फारम पाउने ठाउँहरू यी ग्लोबल आइएमई ब्याङ्क भयो होइन, त्यसै गरेर कृषि विकास ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्कबाट र तपाईँको आयोजना निर्माण स्थलबाट पनि यसको फर्म चाहिँ पाउने भयो 2 रुपियाँ बुझाएर होइन। यदि त्यो गर्न सक्नुभयो भने हिमालय क्यापिटल लिमिटेड यसको बिक्री प्रबन्धक हो, त्यहाँ गएर तपाईँले त्यो फर्म डाउनलोड गरेर त्यो फर्मलाई चाहिँ व्यक्तिगत रूपमा भरेर तपाईँले बुझाउन चाहिँ सक्नुहुन्छ है। अब त्यसपछि अर्को नोट छ यहाँ, स्थानीय बासिन्दाहरूलाई बाँडफाँडमा परेका सेयरहरू सर्वसाधारणलाई निष्कासन गरेर सेयर बाँडफाँड भएको मितिले, यो चाहिँ स्थानीय बासिन्दाहरूको लागि हो, स्पेसल कहिलेसम्म बेच्न पाउने भन्ने सम्बन्धी हो यो नोटिस है। अब यो स्थानीयहरूलाई जसले निष्कासन गर्छ नि, स्थानीयलाई निष्कासन गरिसके पछाडि निष्कासन गरेको बाँडफाँड निष्कासन गरेर बाँडफाँड गरेर सकिएको मितिबाट चाहिँ 3 वर्ष पुरा नभएसम्म चाहिँ बिक्री तथा हस्तान्तरण गर्न पाइने छैन। यो चाहिँ स्थानीय बासिन्दाहरूको लागि मात्रै हो है। म्युचुअल फन्ड कम्पनी कर्मचारीलाई पनि हो यो होइन, तर यसमा चाहिँ उल्लेख छैन। यो स्थानीय स्पेसली यो नोट भनेको त्यहाँको स्थानीय बासिन्दाहरूको लागि मात्र हो यो। त तपाईँले 3 वर्षसम्म यो बेच्न पाउनुहुन्न है, 3 वर्ष लकिनमा रहन्छ यो। अब त्यहाँको म स्थानीय कुन कुन ठाउँलाई यसले चाहिँ राखेको छ भनेर म तपाईँलाई यहाँ नोटिसमा भनिदिन्छु होइन, यहाँ चाहिँ छैन होला, यो नोटिसमा छैन है, म यसको यहाँ यहीँ भनिदिनेछु। अब यसको अहिले चाहिँ अन्य कुराहरू नहेरौँ। अब यो आयोजना स्थल, आयोजना प्रभावित स्थानीय भनेको कुन कुन ठाउँलाई जनाउँछ भनिसके पछाडि सुदूरपश्चिम प्रदेश बझाङ जिल्लाको चाहिँ बुङ्गल नगरपालिका वडा नम्बर 6 है, वडा नम्बर 6 को पनि साबिक पिपलकोट गाविस है, पिपलकोट गाविसको वडा नम्बर 4, 5 र 7 चाहिँ त्यो भयो होइन। वडा नम्बर 7 चाहिँ साबिक कपालश्री गाविस वडा नम्बर 1 पर्छ है अहिले चाहिँ। अब त्यसै गरेर बुङ्गल नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, त्यसपछि 6 र 7 परेन, त्यसपछि सिधै 8 अनि 9 नम्बर वडा पर्यो, 10 नम्बर वडा र 11 नम्बरका स्थानीय बासिन्दाको लागि छुट्याइएको छ है। बुङ्गल नगरपालिकाको अब 6 नम्बर वडामा चाहिँ साबिक पिपलकोट गाविसको चाहिँ पहिलाको चाहिँ वडा नम्बर 4, 5 र 7 यहाँ पर्यो, अनि 7 नम्बर वडाको पनि त्यो बेलाको साबिक कपालश्री गाविस वडा नम्बर 1 पर्यो है। त्यो बेलाको चाहिँ त्यहाँको स्थानीय भने त्यो हो। तपाईँले चाहिँ 26 गतेसम्म यसमा चाहिँ आवेदन दिन पाउनुहुन्छ यो आइपिओ चाहिँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर च्यानलसँग जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।